15 गते, 15 गते नै पर्ती चिराचिर हुँदैछ। 5 मिनट जोतोस् कि 10 मिनट लागोस् कि 15 मिनट, घन्टाको हिसाबले पैसा लिन्छ। 4 वर्षमा आयो। हेलो गाइस।
क्यामेरा।
अनि मलाई यति चक्लेट ल्याइदिनु भएको छ। कुन? खै कि तही काटलाई। हेलो।
दिमाग काटे खुना काटला जैसे।
साडी लगा के लच्छ देख नि बा। लेकिन देखा अपन अपन।
वाह, लाइट वालो।
एक ड्राम दारू। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshmi Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डेली भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मैले चाहिँ खाना बनाइसकेँ। उता कुकरको सिटी लाग्दैछ नि, त्यसमा चाहिँ मैले खसीको खुट्टा दिएको छु, पाक्दैछ। अनि यता चाहिँ मेरो लुगा अस्ति लगाएको, मेलामा लगाएको लुगा धोएको छुइनँ, किनभने हिजो अस्ति एकदम पानी पऱ्यो नि त, मौसम त्यस्तो सफा गरेको थिएन, घामै लागेको थिएन, त्यो कारणले चाहिँ आज धुँदैछु। अनि यता चाहिँ मेरो खेतमा ट्र्याक्टर लागेको छ साथीहरू, म देखाउँछु तपाईँहरूलाई। यता त यति छिटो, यति छिटो गर्छन् नि हाम्रोतिर, यो मोरङमा। मेरो घरतिर चाहिँ, मेरो माइतमा के भन्छ, पर्ती पनि चिरेको हुँदैन, तबसम्म चाहिँ हाम्रो रोपाइँ पनि सकिन्छ क्या। अहिले ल भन्नु त वैशाख भर्खर आज 15 गते, 15 गते नै पर्ती चिराचिर हुँदैछ। अनि अब सायद एक हप्तापछि कि अब कहिले बिउ झार्नुहुन्छ। अनि जेठबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो रोपाइँ। देखाउँछु ल तपाईँहरूलाई। स्टार्ट हो है हाम्रो ससुरको बिर्ता। यता मेरो ससुरा पनि हुनुहुन्छ, अनि उहाँलाई पनि भात खान बोलाउनु, भात खान पनि बोलाउँछु, अनि यता ट्र्याक्टर पनि हेर्छु, तपाईँहरूलाई हेराउँछु। हाम्रो खेत जोताइ हुँदैछ है साथीहरू, अब सुरु भइसक्यो खेती किसानको काम। भात, भात कहिले खा? हो र, हो र, हो र, दुईटा र। ट्र्याक्टर हेरेर अगाडि नै अर्को, ट्र्याक्टर हेरेर अगाडि नै अर्को कोलामा धस दिए कि हाँस्दै थियो। त्यो ट्र्याक्टर चलाउने चाहिँ गोतिया पर्छ नि त मलाई, देवर गाउँको। अनि हाँसिरहेको थियो, डरले अर्को कोलामा धस कुद्यो नि त। अनि यो हाम्रो सरही हो, त्यो पल्लो चाहिँ काकाको सरही। पहिला त अब हजुरबा जिउँदो हुँदा चाहिँ हामी पाँचवटा कोला मात्रै गर्थ्यौँ। अरू हजुरबुवाको जीविका, अब हजुरबुवा जतापट्टि बस्नुहुन्छ त्यतै लानुहुन्छ नि त आफ्नो भागको जीविका। अनि हामी पाँचवटा कोला मात्रै गर्थ्यौँ। अब हजुरबुवा नै हुनुहुन्न, त्यही भएर बराबर अब दुइटै दियादमा पल्लो सरही, यहाँदेखि ट्र्याक्टर कहाँ गयो, वहाँसम्म चाहिँ काकाको, अनि यतापट्टिको सरही चाहिँ हाम्रो। अनि गाउँमा पनि खेत छ। त गाउँको चाहिँ अहिले मतलब फाँट भएको छैन, अहिले काकाले नै लगाउनु हुँदैछ, किनभने अहिले कसैको नाममा गएकै छैन नि त, हजुरबुवाकै नाममा छ अहिले जग्गा। यस्तो भन्नुभयो कि अब मेरो बुढा दिपेनलाई आउन देऊ, अनि चाहिँ बल्ल दियादमा फाँट बराबर हुन्छ। अनि त्यही भएर अहिले गाउँको खेत चाहिँ काकाले नै लगाउनुहुन्छ, हामी चाहिँ यहाँको बराबर मात्रै गरेको छु कि। अब मेरो ड्याडी ठुलो हो नि त दियादमा, ठुलोले सन्तुष्ट गर्नुपर्छ नि त साथीहरू। सो हामी बरु यताको बराबर लगाउने, गाउँको अहिले काकाले नै लगाउनुहुन्छ, जबसम्म मेरो बुढा आउनुहुन्न तबसम्म। आएपछि चाहिँ बराबर फाँट हुन्छ। अनि मेरो सासूले चाहिँ अहिले मैले सोध्दै आएँ कि, तर फोन आएर मेरो भिडियो नै पोज भयो कि कति लिन्छ घन्टा। यता चाहिँ घन्टाको हिसाबले लिन्छ साथीहरू।
एक घन्टामा कति जति अब 5 मिनट जोतोस् कि 10 मिनट लागोस् कि 15 मिनट, घन्टाको हिसाबले पैसा लिन्छ। अनि मेरो माइततिर चाहिँ कट्ठाको हिसाबले पैसा। यता चाहिँ घन्टावाला पैसा रे। 1 घन्टा चाहिँ लाग्दैन हाम्रो खेतमा, आधा घन्टा सायद लाग्यो होला। घडी हेरेर छिर्ने, ट्र्याक्टर स्टार्ट गर्ने अनि बन्द गर्ने, घडी हेर्ने फेरि कति मिनट लाग्यो त्यही अनुसार पैसा। अनि अहिले मैले सासूलाई सोधेँ नि त कति लिन्छ 1 घन्टाको, अनि पहिला त 1800 लिन्थ्यो, खोइ अब कति लिन्छ तर थाहा छैन। मेरो मम्मीले त फिक्सवाला थाहा छैन क्या, ड्याडीलाई सोध्नुपर्छ कि 1 घन्टाको कति। तपाईँहरूकोतिर चाहिँ कस्तो खालको ट्र्याक्टर कट्ठाको हिसाबले कि घन्टाको हिसाबले लिन्छ जोतेको? हाम्रोतिर चाहिँ यता घन्टाको हिसाबले, अनि उता मेरो माइततिर चाहिँ कट्ठा। कति छिटो नि यता स्टार्ट हुन्छ, जेठबाट हामी रोप्न थाल्छौँ। मेरो माइततिर त केही गरेको हुँदैन, हाम्रो यता रोपारोपी सब असार 15 गतेसम्म त हाम्रो अगाडि नै रोपिसक्छौँ, एकदम छिटो रोप्छौँ क्या। अब म धान देखाउँछु ल, अस्ति नै मेरो मम्मीले ल्याइदिनु भयो, मैले मगाएको थिएँ नि धान। अब यो धान पनि टेस्ट गर्ने, खालि रन्जित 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 मात्र ल्याउनुहुन्छ। अनि त्यो भरे यति थोरै धान 10 केजी छ, हेर्दा त लाग्दैन पनि तर छ। अस्ति मम्मी मेला आउँदा ल्याइदिनु भएको थियो। 35 मिनट लाग्यो अरे। अब 30 मिनटको त 900 900 1800, 5 मिनट के कति हाल्यो तँ त? हाँ मम्मी, कति 5 मिनट क्या कति हाल्यो तँ? 30 मिनट के त 900 हेलो ना, 5 मिनट के क्या त 5 मिनटको कति लिन्छ रे? त्यो क्यालकुलेटर मलाई गर्न पनि आउँदैन, म्याथमा कमजोर म, र इङ्ग्लिस चाहिँ सजिलो लाग्थ्यो, म्याथ एकदम कमजोर। बा म्याथमा मेरो बुढा कति ट्यालेन्ट भन्नुहुन्छ, यत्तिकै ठारै ठार हिसाब निकालिदिनुहुन्छ। 35 900 क्या त। अब म चाहिँ गाउँ जाँदैछु साथीहरू, मेरो एउटा देवर बाबु आउनुभएको छ विदेशबाट, सो हेर्न जाँदैछु। उसलाई चाहिँ आउन मिल्दैन है, आयाको छिन् त नहेर्ছি। अनि आज म नुहाउनु पर्ने तर नुहाएको पनि छुइनँ। अगाडि नै हेर्नु न लिपस्टिक टिपस्टिक लगाएर साला फर्स्ट कति क्या वर्ष मेलो? 4 वर्ष।
4 वर्ष।
यहाँबाट जाऊ है। 4 वर्षमा आयो। पहिला कति मिल्थ्यौँ, कति आउँथ्यो मेरो घर होइन, पानीपुरी खान म के के बनाउँथेँ नि त, अनि आएको थियो मेरो बुढाको एकदम जिगिरी हो नि त, अनि मेला सेला सब सँगै गर्थ्यौँ। अनि कुन हो 4 वर्ष बाद आउनुभयो, फेरि आयो भन्छु फेरि आउनुभयो, अनि त्यही भएर हल्का मेकअप गरेर जाँदैछु। फर्स्ट इम्प्रेसन अलिक राम्रो दिनु पऱ्यो नि त, नत्र बा सोच्छ यी के भौजी किन छेले किन खेले भन्छ नि त। यस्तो लाज लागिरहेछ नि मलाई, के भन्नु तपाईँहरूलाई, देवरलाई भेट्न लाज लागिरहेछ उसलाई, ऊ त झन् मर्छ लाजले, हेर्नु न भिडियोमा पनि आउँदैन, मलाई थाहा छ, एकदम लाज लाग्छ उसलाई। प्लस कपाल काटेको छ क्या, टक्लु भएको छ, झन् आउँदैन भिडियोमा। ह्यान्डसमै हुँदा त, मतलब कपालै हुँदा त आउन मान्दैन, प्रायः भिडियोमै आउन मान्दैन त्यो पहिलादेखि। पहिला म भ्लग बनाउँदिनँ थिएँ, टिकटक बनाउँथेँ, अनि आउन मान्दैन थियो क्या टिकटकमा पनि, मास्क लगाएर खालि आउँथ्यो, जहिले मास्क लगाउँथ्यो। अहिले त झन् कपाल छैन, झन् आउँदैन। कसरी देखाउनु तपाईँहरूलाई म आफ्नो देवरलाई? सो हिजोदेखि बोलाउँदैछु क्या, चक्लेट खाया चक्लेट खाया भनेर, अनि जाँदैछु आज चक्लेट खान दुइटै सासु बुहारी। कुन बुवा? जाँदैछु म अब। लाज लाग्छ। ओए बोलाएको ठिक छ है। Hello guys.
Camera. Camera नै।
यहाँ नि किन? यहाँ हेर्नु है, मेरो लागि बचाएर राख्नु। सब ना लेऊ कि दुईटा लेऊ? हमर लागि बचा के राखिदेल छै। अरे तलको चस्मा आनी देऊ, आनी। हेर्नु है, मलाई यति चक्लेट ल्याइदिनु भएको छ। बापरे, आएर देख्छु। बाबाजीको पेरा ने।
बाबाजीको पेरा।
हो। देख्नुभयो नि, म बाटोमा भन्दै आउँदै थिएँ कि क्यामेरामा आउँदैन, आउँदैन। पहिला त आउँदैन थियो, पहिला त मास्क लगाएर आउँथ्यो, आज मास्क पनि लगाएको छैन। एभेन करते। इतना चक्लेट आनिदेला छै हमरा। मेरो देवरको ट्याटु हेर्नु गाइस। कुन? खै त?
कुन?
बी?
यस्तै छ बी।
आई? ए, मर्च उल्टा छ एते। एटामे?
ए, इटा फकटिया छै, एते त तार छै खम्बा।
हाँ, फेर एला विदेश में जाके।
ना, इटा त एथे ना।
ए, म्युजिक वाला खोइ त?
कते म्युजिक छै?
कस्तो लजाउँछ नि मेरो देवर। मुख बाहेक अरू सब थोक देखाउ, मुख मात्र नै देखाउँछु। देखाउँछु। ऊ चाहिँ सानो सानो देवर। एकर सिनके भौजी हेबे ना? जिस कहतो एकर सिन हमरा। जे छुन, बाई। हाँ? ओकरा छोरी जाम मन नै लाग्छ हमरा। कसो बाँधिके राखो, बाँधिके राखो। मलाई बाँधेर राख्छ अरे मेरो देवरले। कहे त कुन करिके राखो है हमरा?
बाँधिके राखो।
धेरै दिनपछि भेट्यौँ, 4.5 वर्ष। यो सुकरातमा 5 वर्ष पुग्थ्यो नि ना। कहिले आउँदैन मेरो भिडियोमा, पहिला पनि आउँदैन थियो, यति मिल्छौँ त्यही पनि आउँदैन भिडियोमा। अब हम एकरा 100 दिन भेटे हो, 100 दिन त हमरा लभ पर्तो एकर सँगे। पहिने परो ल, त्यहाँ चल गेलो छोरी के। मजाक गर्दैछु, मजाक, मेरो देवर हो। ए हो कालु, ए हो, भेटे तोरा। मसँग टिकटक बनाउन यति मान्छेहरू, मतलब मेलामा भेट्यो भने दिदी एउटा टिकटक, एउटा फोटो खिच्छु भनेर कति खुसी हुन्छ होइन। इटा आदमी कछि नि बनाऊ एउटा टिकटक नै देछो बनाए। मुख देखा। चाउमिन ल्याइदियो हामीलाई खाना।
लागले, लगले गेले ओकरा लाइन नै लागले हात होए। हमर
काटिके असल छै।
कि तही काटलै।
दिमाग काटे खुना काटला जैसे। बड़ी बड़ी पीस है नि त।
म त भन्नु धमाधम मलाई मोबाइलै बोकाइदिन्छ, मसँग चाहिँ बनाउँदैन। किन के कोर्ने राख्ल है त पागल। सब चक्लेट हमरै बोका छी, अखना कहछि देऊ, आब हमर इजाजत ले पछि आब।
यहाँ पुरा जमलो।
हाम्रो फ्रिज नै छ, हमर कते फ्रिजमे राखो।
गल्लो।
फ्रिजमे राखो। किटक्याट नै धर, किटक्याट राख्छु। टिकटक बनाउँछु उसको आइफोन 16 प्रो म्याक्स। खजुर कहने त खजुरो साँठी लगे। अब म गएको गाइस, चक्लेट लिएर आफ्नो तोर सिन त निकाल्यो नि। बाई। कालु फोन करिया। ल। ल। बाई। बाई।
बाई।
कालु यो भेटे। एथे रहबा नि तोर सिन। जे छु नै।
बानी संसारमै दिएछु। कालो हो। 3 बजी गेल। दिपेन पहिना कहे जे विनयक नानी कते, हम कतना जे एकदम मिलोक नि तेकर से। खाली विनयसँग घुरेन, खाली विनयसँग घुरेन, एकदम बेस्ट फ्रेन्ड मिलेन। एक डिब्बा चकलेट हेर्नु न, कति चकलेट दिएको छ मलाई बोकाइ। अस्तिदेखि, अस्ति आयो, हिजोदेखि मलाई बोलाएको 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 बोलाएको, अनि आफू चाहिँ नआउने। उसको घरमा मतलब भन्न मिल्दैन, उसलाई आउन मिल्दैन क्या, यताउता जान मिल्दैन अहिले। अनि त्यही भएर मलाई बोलाएको थियो। पहिला चाहिँ एकदम आउँथ्यो मेरो घर एकदम। पहिला ऊ पनि काम गर्दैन थियो, मेरो बुढा चाहिँ पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो। अनि एकदम जिग्री क्या, सब मेला सेला हामी सँगै जाने, कुनै प्रोग्राम जाँदा पनि सँगै जान्थ्यौँ, एकदम मिल्थ्यौँ क्या हामी। अनि अहिलेसम्म पनि सुरु सुरुमा चाहिँ लाज लाग्यो, पछिबाट त अब पुरानो होइन, फेरि भाइब मिल्न थाल्यो। मेरो मतलब मिल्ने मिल्ने देवरहरू एउटा यो भयो विनय, करण, निशान, यिनीहरू चाहिँ एकदम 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 मिल्छौँ क्या। पहिलादेखि नै एकदम आउँथ्यो नि त मेरो घर, उता मेरो माइत गएर पनि एक हप्ता जति बस्थ्यो यिनीहरू पहिला। अब त सब खतम भइसक्यो। अहिलेसम्म मैले नुहाएको पनि छुइनँ, मेला जानुपर्ने, मेरो पिसा पिसु आउनुहुन्छ लिन, अनि रेडी पनि भएको छुइनँ। लुगा यत्तिकै गोरेर गएको छ, हालेर सरफमा यत्तिकै छ, लुगा पनि धुनुपर्ने। सोचिरहेको थिएँ फेरि नुहाइ धुवाइ गरेर अनि जान्छु, अनि जति बेर बस्न मन लाग्यो बस्छु। तर फेरि के मन भयो, होस् पहिला भेटेरै आउँछु, 1 घन्टा आधा घन्टा बस्छु अनि आउँछु। भरे गए त जैरे गऱ्यो, आउनै दिँदैन आउनै दिँदैन भन्छ, तर बाँकी राखो सब मेला ठ्याक्काले लाग्छ है भनेर त्यही पनि आएँ। अब भोलि जान्छु भेट्न, भोलि कुनै मेला जाँदिनँ नि त। सो पिसाले कल गर्नुभएको थियो कि छिटो छिटो रेडी हौ, अब आउँदैछु। म चाहिँ पिसा पिसुसँग जाँदैछु नि त आज। सबै रेडी हुन लागेको, नुहाएर आइसकेँ, लुगासुगा सब थोक धोइसकेँ, अब चाहिँ रेडी हुन्छु अनि चोक जान्छु कि अब यहीँ आउनुहुन्छ लिन, त्यो त अब हेर्दै गर्नु होला। सो म चाहिँ सोचिरहेको थिएँ कि म साडी लगाउँछु होइन, तर तिरबल जान्छु नि त पिसा पिसु, अनि त्यही भएर साडी नलगाएको, नत्र म साडी लगाउँथेँ। कति पिठिया बस्नुपर्छ नि त, अनि त्यो कारणले चाहिँ कुर्तै सजिलो हुन्छ, वान पिस पनि सजिलो हुन्छ, तर मैले कुर्ता लगाएँ। यता आफ्ना आफ्ना परहरूको घर गयो भने म कुर्ता साडी यस्तो यस्तो लगाउँछु नि त। मन त साडी लगाउने थियो मलाई। म चाहिँ रेडी भइसक्यो, घुम्टन बजी चलाएर पिसासँग जाँदैछु अनि पिसेको घर जाँदैछु, छुमी पिसुको, ठुलो पिसा पिसुसँग जाँदैछु म, सानो पिसा पिसुको घर। पिसुलाई दुईवटा कद्दु टिपेर, मेरो घरमा अहिले कद्दु छ, त्यो भएर कद्दु लाँदैछु। त जे छु।
ले भौजी, जे छन्, जे
जे अझै क्या त्यसो खालि क्या। हामी पुगिसक्यौँ पिसुको घर। छु मोर एकटा ननद र ननद, एकटा ननद गेल छु कते मेला। हामी मेला जाँदैछौँ साथीहरू। यति जोगे मलाई मेला लाँदैछ। उसको मेला आएको छ, अब के के खुवाउँछ मलाई मेरो ननदले। के खुवाउने मलाई?
पानीपुरी।
पानीपुरी अरे।
पानीपुरी क्या पनि क्या पनि।
छिटो मेला जुम कि जुम, जुम कि जुम गर्दैछ यसले मलाई, नत्र म पिसा पिसुसँग आउँथेँ। यो मेला चाहिँ म फर्स्ट टाइम आएको साथीहरू, कहिले पनि आएको थिइनँ। मेला यही हो साथीहरू। पछि लाग्छ मेला, मान्छेको भिड हुन्छ अहिले त, यस्तै हो।
चुलबी लिन्छु। कतु त त्यो सासूले दिनुभयो, म आएको छु मेजबानी, चुलबी लिनु परेन गाइस। हाम्रो मेला सक्यो साथीहरू, कति छिटो मेलाबाट आए आज। पानीपुरी खायौँ, चोकोबार खायौँ। उता मेरो अर्को ननद। एकरसिन त क्या बेर पुग्छु पुग्छु, ठाउँमै छ नि त, यहाँ नजिकै छ। क्या चोटि पुग्ला तोरसिन? त्यहाँ क्या बेर पुग्ला मेला? 5-6 बेर। सो हामी बाख्रा लिन आएको छौँ साथीहरू। क्यार बखरी छकु दे? सात रा, यी सब तोरे बकरी छकु? ए सात सात। उटा पठरू चढालको हो तोरे कि घर करे? मेरो पिसुको घरमा आज पठरू चढाउनु भएको छ नि त साथीहरू। अनि मेरो सानो सानो ननदहरू ठुलो भएको भए चुना लगाउँथे, सानो सानो छ, उल्टै चुना लगाउँछ भाउजूलाई। एउटा आउन बाँकी नै छ अहिले, बनगाउँमै छ, आउँछ एकछिन। भाउजी के हो आइसक्रिम, के हो भाउजी। सो उता मेरो गोतनी पनि आएको छ, गोतनी त मेरो वेट गरिरहेछ। सो म फेरि जाँदैछु मेला, गोतनीसँग जान्छु। सो हाम्रो भेट भइसक्यो साथीहरू। साडी लगाएको लच्छु देख्ने बा। त्यही भएर म पनि कुर्ता लगाएर आएको छु। साडी लगाउँछु सोचेको थिएँ नि, तर तिरपल आएँ अनि पिसापिस डङटोला, तर कुर्ता लगाएँ, दुई पिठिया बस्न सजिलो हुन्छ नि त। फेरि आयो मेला साथीहरू, कति सानो मेला चरे मेला। हमरा एकदम जिमा दसरा बान्ह कल बल हेतो काम करे लगे रङ जेतो। म बाँध्दिनँ। फोरी दे दे फुट्या। बेलडाङ्गी मेला फर्स्ट टाइम आएको, उसको ससुरालको मेला हो न। बाई। ऊ चाहिँ उता आएको छ पाहुना, म चाहिँ यता बिछोड भयो हाम्रो, म यता। ल फोन करिया नि त ल बेल। यो चाहिँ उसको ससुराली हो के साथीहरू, ससुराली गाउँ, त्यो ससुरालीको मेला हो। अनि उता नानी सुताएर आएको छ के, अब नानीलाई लिएर आउँछ। अनि फोन गरौँ भने भ्यायो भने जान्छु, तर दुईचोटि पुगिसकेँ मेला, फेरि गयो भने तिनचोटि एकदम खाले जस्तो नरे जस्तो। मेलडाङ्गी मेलामा 10 चोटि पुर्याउँछु आज। आयो यो पस्तिया मेहमान। तिन पाक अब फेरि जल्ने चल्ने भन्दैछ यसले मलाई। हामी फेरि मेला जाँदैछौँ साथीहरू। ल भन्नु त, कतिचोटि मेला जानु म? अहिले काका काकीहरूसँग जाँदैछु। किन नै देखाएछु गे? एकरसिन हमरा क्या बेर मेला लास्ट देख्ने। ते धराइ तेल है तोरसिन। मेला जाँदैछु। उहोमा खेता नजिकै पर्छ। यताको मेला चाहिँ राति नै लाग्छ कि साथीहरू, हेर्नु न भिड। राति भयो भने लाग्छ। अहिले 7 बजिरहेछ, अहिले चाहिँ लाग्न थाल्यो मेला। ढिलो ढिलो लाग्छ के यताको मेला चाहिँ। ओकरा सस धय। चाउमिन खेबा, चाउमिन खेबा? तोरसिन खो न खेबा। तोरसिन हमरा चुना लगावे। पानीपुरी खेबा खो? खेबा? लेखी देखा अपन अपन।
लाइट बालो।
दुइयर लेला, दुइयर लेला, ले ले। पैसा ले गए पैसा।
मर्ने कि?
50 रुपियाँ।
देख, पैसा देख। हेलो, के? आर कुन लेबा तोर सिनाओ? हेलो, आब धबियारे मेलामा है।
एकरा धै चिम्टी ना भौजी।
लेगु दे त, तोरो किने दे।
चिम्टी ना।
त्यहाँ नहीं छल है, अपने कलर हम चॉइस कर दे। एतनु एतनु ननद सोच्छु त कुन कर है आब ना। जे किन माग्छ से किन पर्छ। देखा, उसको धारा हो साथीहरू बारीमा। त्यहाँ खोइ लगला खिप। ओकर सिन लगल छ। ए, त्यस पानी खेछा। ले चल।
हमर हात चिपचिपा।
हात धोवा चिपचिपा हेले ओकर।
जा तुम घर। अब कहिया कहिया।
चल।
मैं दिल को पास।
हामी चाहिँ खाना आँटेको अब।
अनि एउटा खाना थियो तर त्यो भाउजूले
ओइ!
भौजीले।
चियर्स।
Yes.
वे त अगुए चियर्स हेलो ओकर। दे।
खोइ हात देखा त।
चाखो।
भौजी, दा मोमो कति गिला?
मासु खाएको पेट भर्छ।
हमरा कुन कछि उही पेट दुखा गेल।
उता त नै खेछु, तोर नै खेछु।
हम कहाँ हो गेल बा?
यति मासु।
अखन भात के भाउजू चाहिँ खाएर अब जान्छौँ हामीहरू।
कहाँ जान्छौँ? भोटी धुन। आन्द्रा भुँडीको गोबर निकाल्न। तर मिठो हुन्छ नि।
सो गाइज, हामी चाहिँ आइसकेको छौँ भोटी धुन। उता चाहिँ भोटी मलाई गन लागिछ। यार, गरेको छु। उता चाहिँ भाउजू गर्नु सहनु हुँदैछ।
गनाउँदैछ एकदम।
नै गर्नु छु।
ए, कुर्ता समटने चित्तो पाछुमे।
सो, भाउजू चाहिँ दही खाँदै आउनु हुँदैछ।
हेर्नु है साथीहरू, गिलन कुन कछ एकरा? आएको दे, कुन कछ? ड्राम कि जारके? दारू छुटम, दारू।
दारू त छोटा।
आर नि कुन कछ पिसु ओकरा? ड्राम कछ कि कुन कछ?
ड्राम।
हाँ? एक ड्राम दारू।
दारू छको?
खेत करसिन, हाँ। थारूक दारू।
थारू के दारू बड़ा मजा। बाई बाई। फेरि ब्लगमा हामी, ए, मतलब युट्युबमा हाल्यो।
जय छुन पिसु। बाई। ल, ल, असल से जेहान पिसु। असल से जेहान। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा। त्यतिन्जेलको bye bye, take care, love you all, good night guys.